जैविक विषादी के बुझिन्छ भनेर सोध्छ। अथवा हेर्नुहोस् त, जैविक विषादीले तलका मध्ये चाहिँ कुन कुन कुराहरूको चाहिँ व्यवस्थापन गर्छ भनेर सोध्छ। त्यति बेला यो कुरा यहाँले बिर्सिनु भएन, कुन कुन कुरा भन्ने बित्तिकै हेर्नुहोस् त, एउटा हामीसँग ब्याक्टेरिया, अर्को हामीसँग ढुसी, अर्को हामीसँग भाइरस र अर्को हामीसँग चाहिँ नेमाटोड जन्ने वास्तविक छ। हो, यति चिजहरू के हो भन्नुहुन्छ भने व्यवस्थापन गर्नलाई हामीले चाहिँ जैविक विषादीहरू हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। र अर्को हेर्नुहोस् त, अब अर्को बुझ्दा यहाँनिर तपाईँलाई के भन्दैछ भन्नुहुन्छ भने मुख्यतया ब्याक्टेरिया जन्य पदार्थ, यसलाई हामीले बिटी भन्छौँ, ढुसीजन्य पदार्थ हरियो ढुसी र हेर्नुहोस् त सेता ढुसी भन्छौँ। त्यसपछि अर्को हेर्नुहोस् त भाइरस जन्य पदार्थ, हेर्नुहोस् त न्युक्लियोपोलिहाइड्रोसिस भाइरस, अर्को साइटोप्लाज्मिक भाइरस, र यो टोटल के हो त भन्नुहुन्छ भने हेर्नुहोस् त जैविक विषादीभित्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। The first biopesticide develop, हेर्नुहोस् त यो हेर्नुहोस् त यो पहिलो चाहिँ बायोपेस्टिसाइड चाहिँ कुन हो भनेर सोधेको छ, यसलाई यसरी बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भने अब यो तपाईँलाई दिन्छ है, यो रिटर्न पर एमसिएम एकदम इम्पोर्टेन्ट च्याप्टर मैले भनेको छु। हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भने जैविक विषादीको महत्त्व के छ भनेर सोध्छ, जैविक विषादी आवश्यकता के छ भनेर सोध्छ, जैविक विषादी किन चाहिन्छ भनेर सोध्छ। त्यति बेला यही कुरा बिर्सिनु भयो। हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त किरा नियन्त्रण गर्नलाई, एउटा के गर्नलाई हेर्नुहोस् त किरा नियन्त्रण गर्नलाई आवश्यक पर्दो रहेछ। यसरी के गर्नलाई, किरा नियन्त्रण गर्न यसरी। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने झारपातहरू नियन्त्रण गर्नलाई हेर्नुहोस् त झारपातहरू नियन्त्रण पनि के हो भन्नुहुन्छ भने फङ्गसले चाहिँ गर्न सकिँदो रहेछ भन्न खोजेको। अर्को हेर्नुहोस् त बिरुवामा निमाटोडहरू, जुकाहरू हेर्नुहोस् त जुकाहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यो आवश्यक पर्दो रहेछ भन्न खोजेको वास्तविक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ त भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् त, अब अर्को कुरा साथीले बुझ्नु होला। जस्तै अर्को कुरा के पनि बुझिदिनु पर्यो भन्नुहुन्छ भने तपाईँलाई जैविक विषादीको कुरा हेर्नुहोस् त, जैविक विषादीले हेर्नुहोस् त शत्रुजीवलाई पूर्ण रूपमा चाहिँ नमाने हुँदा शत्रुजीवको सङ्ख्यामा वृद्धि हुन नदिई चाहिँ नियन्त्रण गर्न सक्छ भनेको छ। हेर्नुहोस् त, शत्रुजीवहरूलाई चाहिँ के गर्छ त भन्नुहुन्छ भने न्यून गर्नमा चाहिँ मद्दत गर्दछ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, यो वातावरणीय स्वास्थ्यका दृष्टिकोणले हामी सबैलाई थाहा छ। हेर्नुहोस् त, वातावरणीय स्वास्थ्यको दृष्टिकोणले चाहिँ सबैभन्दा चाहिँ हेर्नुहोस् त बढी प्रभावकारी छ भन्ने कुरा चाहिँ यो पनि हामीलाई थाहा छ है। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने अनि हेर्नुहोस् त यहाँ तल जुन पासहरू कुरा गरेको छ नि यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो है। जस्तै यहाँ किरा व्यवस्थापन आवश्यक पर्ने पासहरू भनेको छ नि, यो एकदम यसलाई साथीले कहिले पनि बिर्सिनु भएन है, कहिले पनि तपाईँले बिर्सिनु भएन, वास्तविक छ। जस्तै हेर्नुहोस् त, हामीले लाइट ट्याप कुरा गर्छौँ, तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने किरा व्यवस्थापन आवश्यक पर्ने पासहरू चाहिँ तलका मध्ये कुन भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त यही दिन्छ लाइट ट्याब हेर्नुहोस् त, येल्लो स्ट्रिप ट्याब यसरी हेर्नुहोस् त, अर्को स्ट्रेनर ट्याब यसरी हेर्नुहोस् त, फनेल ट्याब यसरी हेर्नुहोस् त, डेल्टा ट्याब यसरी हेर्नुहोस् त, ओटा ट्याब यसरी हेर्नुहोस् त, अर्को हेर्नुहोस् त अनि पिटफल ट्याब भनेको छ। त्यो भएर चाहिँ टोटल 8वटा ट्याबहरू चाहिँ यहाँले पढ्नु पर्नेछ एउटा। अब अर्को तपाईँलाई के भन्न दिन्छ भने कि अब हेर्नुहोस् त यो लाइट ट्याबले चाहिँ केलाई नियन्त्रण गर्छ भनेर सोध्छ, रातिमा उड्ने किराहरू, वास्तविक छ, केलाई गर्छ रातिमा उड्ने किराहरू यसरी। अथवा तपाईँलाई के भन्न दिन्छ भने रातिमा उड्ने किराहरूलाई नियन्त्रण गर्न चाहिँ के को प्रयोग गरिन्छ भनेर सोध्छ, वास्तविक छ। त्यति बेला चाहिँ के भन्नुहुन्छ भने लाइट ट्याबको प्रयोग गर्ने यसरी। अर्को साना उड्ने किराहरू जस्तै लाई हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ लाई भएको छ, यो लाही हो है, यो बुझ्नु भएको छ नि के हो लाही हो, यसरी करेक्सन गरेर पढ्नु होला है। लाही, सेतो झिङ्गा, लिप माइनरलाई हेर्नुहोस् त नियन्त्रण गर्न चाहिँ के को प्रयोग गरिन्छ भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त येल्लो स्टिकी ट्याबको चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भन्नुहुन्छ भने स्ट्यान्डर्ड ट्याबले केलाई नियन्त्रण हेर्नुहोस् त, अब त्यो बेला तपाईँलाई दिन्छ है। स्ट्यान्डर्ड ट्र्यापमा चाहिँ के के राखिन्छ भनेर सोध्छ, मिथाइल युजिनोल र क्युलियर फेरोमेन। मैले अस्ति तपाईँलाई भनेको छु मिथाइल युजिनोलले के गर्छ त भन्नुहुन्छ भने फलफुल बालीमा लाग्ने औँसा किरा नियन्त्रण गर्छ भने हेर्नुहोस् त फलफुल बालीमा औँसा किरा नियन्त्रण गर्छ भने र अर्को चाहिँ के गर्छ क्युलियरले के गर्छ त भन्नुहुन्छ भने लहरे तरकारी बालीमा लाग्ने चाहिँ औँसा किराहरू चाहिँ नियन्त्रण गर्छ भन्न खोजेको छ। यसरी बुझ्नु होला है। अर्को फनेल ट्यापमा के राखिन्छ, हेलियो राखिन्छ, सेप्टोलियो राखिन्छ, ल्युसिनोडुल्यो हेर्नुहोस् त ल्युसिनोडस ल्यु राखिन्छ, पेक्टिनी ल्यु राखिन्छ, सिप्रो ल्यु राखिन्छ, बस ठिक छ। यो सबै यसमा राखिँदो रहेछ यसरी। अर्को डेल्टा ट्याबमा के राखिन्छ हेर्नुहोस् त डिबिएम र प्रोटुला ल्यु, बस ठिक छ। के राखिन्छ भनेर हेर्नुहोस् त डिबिएम र चाहिँ प्रोटुला चाहिँ ल्यु राखिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त ओटी ट्याब यसले केलाई नियन्त्रण गर्छ हेर्नुहोस् त डिबिएम प्रोटुला ल्युर, अर्को पिटिएम 12 ल्युर, बास ठिक छ। अब यो ओटी ट्याबले चाहिँ यसलाई नियन्त्रण गर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भन्नुहुन्छ हेर्नुहोस् त, म्याकफल ट्याबले के गर्छ विभिन्न ल्युरका लागि भनेको छ। यो ल्युर एकदम साथीहरूले चाहिँ ख्याल गर्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझौँ है। अर्को हेर्नुहोस् त, अब बाली संरक्षणका लागि आवश्यक पर्ने फेरोमोन ट्याब भनेको छ नि, यसलाई पनि एकदम साथीहरूले ख्याल गर्नु होला, बास ठिक छ। जस्तै हेर्नुहोस् त, मैले अस्ति पनि तपाईँलाई दोहोऱ्याएको कुरा छ यहाँ। जस्तै के हो भन्नुहुन्छ भने मिथाइल युजेनलले चाहिँ केलाई नियन्त्रण गर्छ भनेर सोध्छ, फल कुहाउने औँसा। केलाई नियन्त्रण गर्छ? फल कुहाउने औँसा। यसरी अर्को तपाईँलाई हेर्नुहोस् त, सुन्तला जात र आँप हेर्नुहोस् त, कुन भनेर हेर्नुहोस् त, सुन्तला जात र आँप फलफुल बालीमा लाग्ने हेर्नुहोस् त औँसा किरा नियन्त्रण गर्न के को प्रयोग गरिन्छ? मिथाइल युजेनल। मैले अस्ति तपाईँलाई भनेको छु फलफुल बालीमा लाग्ने चाहिँ औँसा किरा नियन्त्रण गर्न चाहिँ के को प्रयोग गरिन्छ भन्ने बित्तिकै मिथाइल युजिनल। यसरी अर्को हेर्नुहोस् त, काक्रो फर्सी समूहका बालीमा लाग्ने फल कुहाउने औँसा क्युलियर, अस्ति भनेको कुरा हेर्नुहोस् त, क्युलियरले तरकारी बालीमा। अर्को चाहिँ के हो भन्नुहुन्छ भन्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ फलफुल बालीको लागि चाहिँ मिथाइल युजिनल भन्ने कुरा बिर्सिनु भएन। अर्को हेर्नुहोस् त, ब्याक्ट्रोसेरा कम्पोजिटी हेर्नुहोस् त, माथिका दुवै भन्यो नि, अब तपाईँलाई दिन्छ है साथीहरू, तपाईँलाई के दिन्छ भने फलफुल तथा तरकारी बालीमा लाग्ने, फलफुल तथा तरकारी बालीमा लाग्ने औँसा किरा नियन्त्रण गर्न चाहिँ के को प्रयोग गरिन्छ भनेर सोध्छ, त्यति बेला यही कुरा दिन्छ हेर्नुहोस् त तपाईँलाई ब्याक्ट्रोसेरा कम्पोजिटी। यो ब्याक्ट्रोसेरा कम्पोजिटीले के गर्नेछ भन्नुहुन्छ भने सुन्तला फलफुल र लहरे तरकारी बालीमा लाग्ने चाहिँ औँसा किरा नियन्त्रण गर्न चाहिँ प्रयोग गरिन्छ भनेको है त। अर्को हेर्नुहोस् त, हेलिउ चाहिँ के भनेको हेर्नुहोस् त, गोलभेडा चना र रहरको चाहिँ गोबारो नियन्त्रण गर्ने। यसरी स्याप्टोलिउले के गर्छ हेर्नुहोस् त, गोलभेडा आलु गोलभेडा सुर्ती, यहाँ डबल गोलभेडा भएको छ हेर्नुहोस् त, के हो भने हेर्नुहोस् त, यति कुरा चाहिँ हेर्नुहोस् त यसले के गर्छ त भन्नुहुन्छ भने नियन्त्रण गर्छ भनेको छ है त, बास ठिक छ। अर्को हेर्नुहोस् त, काउली बन्दा समूहका बालीको हेर्नुहोस् त के रहेछ, अनि हेर्नुहोस् त अनि डिबिएम अथवा प्रोटुला चाहिँ ल्युर चाहिँ प्रयोग गरिँदो रहेछ भन्ने कुरा चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अर्को सेम तरिकाले ल्युसिरोनस ल्युले के गर्छ भन्टा यसरी PTM 12 ल्युले के गर्छ आलुको जोता किरालाई, अनि सिप्रोल्युले के गर्छ धानको हेर्नुहोस् त फलको गवारोलाई, पेक्टिनोल्युले के गर्छ कपासको दानामा लाग्ने गुलाबी गवारोलाई भनेको छ। यसरी साथीले चाहिँ बुझौँ है त। अब हेर्नुहोस् अब अर्को चाहिँ के छ भने यो जैविक हेर्नुहोस् त, यो जैविक तथा वनस्पति विषादी भनेको छ नि, इक्जाममा सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर यो हो साथीहरू, बास ठिक छ। जैविक तथा वनस्पति विषादी भनेको छ नि, मैले भनिहालेँ एकदम इम्पोर्टेन्ट च्याप्टर मैले भनेको छु। अब हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भनेका जस्तै हेर्नुहोस् त, जस्तै यहाँ अनि एजाडिरेक्टिन एकदम हेरौँ है, तपाईँलाई निममा आधारित विषादी तलका मध्ये कुन हो भनेर सोध्छ। हेर्नुहोस् त, निममा आधारित विषादी चाहिँ तलका मध्ये कुन हो भनेर सोध्छ, त्यति बेला एजाडिरेक्टिन हेर्नुहोस् त के रहेछ, एजाडिरेक्टिन रहेछ भन्ने कुरा यसरी बुझ्नु होला। अब यो एजाडिरेक्टिनले केलाई नियन्त्रण गर्छ? विभिन्न किरा हेर्नुहोस् त, विभिन्न किराहरूको लागि चाहिँ नियन्त्रण गर्दो रहेछ यसरी। अर्को तपाईँलाई सोध्छ एजाडिरेक्टिन चाहिँ केबाट बनेको हुन्छ? ढुसीबाट, निमबाट अनि बास्टिक ब्याक्टेरियाबाट भनेर दिन्छ, त्यति बेला चाहिँ निमबाट यसरी। अर्को हेर्नुहोस् त, बिबिआरएन बेसियाना, तपाईँलाई सोध्छ बिबिआरएन बेसियाना केबाट बनेको हुन्छ? ढुसीबाट। केबाट? ढुसीबाट यसरी। तर यो बन्ने चाहिँ केबाट बन्छ? ढुसीबाट बन्छ, ढुसीबाट। तर नियन्त्रण केलाई गर्छ भने पुतलीका लार्भा साना चुस्ने किरालाई चाहिँ नियन्त्रण गर्दछ भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, मेटाराइजेम एनिसोपलाई हेर्नुहोस् त, अब हेर्नुहोस् त यो मेटाराइजेम एनिसोपलाई केबाट बनेको हुन्छ? ढुसीबाट। केबाट बनेको हुन्छ? ढुसीबाट, एउटा कुरा। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अर्को चाहिँ के हो भने फपटे र पुतलीका लार्भाहरू माटोमा बस्ने खुम्रे अथवा हेर्नुहोस् त यसलाई नियन्त्रण गर्न चाहिँ के को प्रयोग गरिन्छ? मेटाराइजियम एनिसोपालाई। केबाट बनाएको हुन्छ? ढुसीबाट। नियन्त्रण केलाई गर्छ? किरालाई यसरी। अर्को हेर्नुहोस् त, भर्टिसियम लेकाली हेर्नुहोस् त, यो केबाट बनेको हुन्छ? ढुसीबाट। नियन्त्रण सेतो झिङ्गा यहाँ लाई भएर छ हेर्नुहोस् त, लाही हो हेर्नुहोस् त, अनि के हो हेर्नुहोस् त लाही र अर्को लिप माइटले चाहिँ नियन्त्रण गर्दो रहेछ भन्ने कुरा यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को चाहिँ बेसिलस थुरेन्जेसिस हेर्नुहोस् त, कुस्टाकी हेर्नुहोस् त केबाट बनेको हुन्छ? ब्याक्टेरियाबाट यसरी। यसलाई नियन्त्रण गर्न के गर्नु पर्यो? पुतली समूहका चाहिँ लार्भाहरू प्रयोग गर्नु पर्यो यसरी। अर्को न्युक्लियर पोलिहाइड्रोसिस भाइरस हेर्नुहोस् त, एउटा हेली हुन्छ एउटा स्याप्टो हुन्छ, वास्तविक छ। अब गोलभेडाको फल खाने गवारो हेली हेर्नुहोस् त, हेलीको भर्पा आर्मी जेरा अथवा सुर्तीको पात खाने लार्भालाई चाहिँ नियन्त्रण गर्न चाहिँ के को प्रयोग गरिन्छ? क्युलियल पोलिहाइरोसिस चाहिँ भाइरसको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, इन्टो हेर्नुहोस् त, अर्को चाहिँ ट्राइकोडर्मा भेरिडी र हर्जानियमले केलाई नियन्त्रण गर्छ? ढुसीजन्य रोगहरू विशेष गरी माटोमा बस्नेहरूलाई चाहिँ नियन्त्रण गर्छ भनेको यसरी। अर्को हेर्नुहोस् त, स्युडोमोनसले केलाई नियन्त्रण गर्छ? केराको हेर्नुहोस् त पानामा विट अथवा डेम्पिङ अफ अथवा धानको सिड ब्लाइट अथवा उखुको चाहिँ हेर्नुहोस् त रेड हर्ट, चना र गोलभेडाको ओइलाउने रोगलाई चाहिँ नियन्त्रण गर्न हेर्नुहोस् त स्युडोमोनसको चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। एकदम सोधेको छ एमसिक्यूमा, सबैभन्दा बढी चाहिँ सोध्ने क्वेसनभित्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। एक दुईवटा क्वेसन टिप्नुहोस् त, एक दुईवटा क्वेसन टिप्नुहोस् त, पहिला एउटा क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस् त। जैविक विषादीको परिभाषा दिए, जैविक विषादीको परिभाषा दिए, जैविक विषादीको परिभाषा दिए, परिभाषा दिए, परिभाषा दिए, यसको महत्त्वबारे लेख्नुहोस्। जैविक विषादीको परिभाषा दिए, यसको महत्त्वबारे लेख्नुहोस्, यसको महत्त्वबारे लेख्नुहोस्। बास ठिक छ। तपाईँलाई मैले भनेको छु, म यो रिटर्नका क्वेसन पनि सँगै प्यारालल अगाडि बढिराखेको छु, बुझ्नु भएको छ नि। मजासँग पढौँ है, मजासँग पढौँ, बास ठिक छ। यो रिटर्नको लेख्ने तरिका फर्स्ट पार्टमा हेर्नु होला, फर्स्ट पार्टको तल हेर्नु होला, सिवामा लास्ट लास्ट भनेर तपाईँलाई रिटर्नको लेख्ने पार्टको पनि त्यहाँ पनि भिडियो छ, बास ठिक छ। अब हेर्नुहोस् त, अब चट्ट जैविक विषादी बायोपेस्टिसाइड सानो शब्द राख्ने, यहाँ कुन शब्द राख्ने, यता जानु पर्यो। अब जैविक तथा वनस्पति विषादीको विवरण भन्न पर्यो, लेख्नु पर्यो मजासँग। Azadirachtin, Beauveria bassiana, Metarhizium anisopliae, Verticillium lecanii, Bacillus thuringiensis, Q nuclear poliosis virus, यसका टाइपहरू लेख्ने, बास ठिक छ। अनि के गर्ने, अनि के गर्ने त भन्छन् मजासँग जैविक विषादीको महत्त्व लेख्ने, तलबाट के लेख्ने, जैविक विषादीको महत्त्व निम्न अनुसार रहेको छ लेख्ने, ठिक छ। अनि के गर्ने, अनि के गर्ने त भन्नुहुन्छ भने हेर्नुहोस् त मजासँग यिनी कुराहरू लेखिदिने। अनि निष्कर्ष के लेख्ने, जैविक विषादी प्रयोग गर्दा हाम्रो स्वास्थ्यलाई, हाम्रो वातावरणलाई, हाम्रो माटोलाई सकारात्मक तरिकाले चाहिँ फाइदा पुर्याउने भएको कारणले रासायनिक विषादीको तुलनामा जैविक विषादीमा चाहिँ जोड दिनुपर्ने जरुरी देखिन्छ अथवा जोड दिनु चाहिँ अहिलेको आवश्यकता भनेर निष्कर्ष लेखेर टुङ्ग्याइदिने, बास ठिक छ। यसमा केही छ तपाईँलाई सोध्नुपर्ने केही छ? सोध्नुपर्ने केही छ भन्नुहोस् त। कसैलाई यहाँनिर जुन छ नि यो च्याप्टर, यो च्याप्टरमा चाहिँ मलाई अलिकति चाहिँ गाह्रो भयो भन्ने केही छ? यो जैविक विषादी भन्ने च्याप्टरमा केही गाह्रो भयो भन्ने केही छ भन्नुहोस् त। अब एकचोटि हेरौँ है त। अब के हो भन्नुहुन्छ भने मैले तपाईँलाई यो विषादीको कुराहरू गरिरहेको छु, बास ठिक छ। अब हेर्नुहोस् त, यो विषादीको कुराहरूमा यो तपाईँलाई के हो भन्नुहुन्छ भने कुनै प्रदेश पाठ्यक्रममा छ र कुनै प्रदेश पाठ्यक्रममा छैन, यो पनि बुझ्नु होला, ठिक छ। र यसबाट तपाईँलाई म्याक्सिमम सोध्ने भनेको क्लासिफिकेसन हो है। यो कुरा कहिले पनि तपाईँले बिर्सिनु हुन्न, सबैभन्दा बढी सोध्ने भनेको क्लासिफिकेसन हो, बास ठिक छ। कुन विषादी कुन पर्छ बुझ्नु भएको छ नि, र कुन विषादी कस्तो नेचर हुन्छ र कुन विषादीले चाहिँ कसरी क्षति गर्छ बुझ्नु भएको छ नि। र अर्को चाहिँ कुन कुन प्रकारलाई हेर्नुहोस् त, कति कति प्रकार विषादीलाई चाहिँ अनि कसको आधारमा कति भागमा वर्गीकरण गरेको छ। जस्तै हामीले के भन्छौँ, WHO को मापदण्ड अनुसार भनेर एउटा भन्छौँ, बास ठिक छ। र अर्को हामीले के भन्छौँ हेर्नुहोस् त, अर्को हामीले के भन्छौँ भन्नुहुन्छ हेर्नुहोस् त, अनि कार्य प्रकृतिको आधारमा भन्न भन्छौँ, बस ठिक छ। अथवा हेर्नुहोस् त सबभन्दा कडा खालको विषादी कुन हो, सबभन्दा अथवा प्राविधिक सिफारिस विषादी कुन हो र यस्ता कुराहरू चाहिँ हामीले अलि बढी मात्रामा चाहिँ भन्ने गर्छौँ। यहाँ यही कुरा भनेको छ, एकचोटि साथीहरूले चाहिँ हेरिहालौँ, यहाँ यही भन्छ, एकचोटि हेर्नुहोस् त। अब हेर्नुहोस् त, जस्तै यहाँ तपाईँलाई पहिला सुरुमा के भनेको छ भन्नुहुन्छ भने मैले तपाईँलाई यहाँनिर विषादीको परिभाषा थोरै राखेको छु, बास ठिक छ। तपाईँलाई के भन्न दिन्छ भनेको जस्तै हेर्नुहोस् त, विषादी भन्नाले के बुझिन्छ भनेर सोध्छ, बास ठिक छ। अथवा हेर्नुहोस् त, हामी सबैजनाले के बुझेका छौँ त भन्छ भने विषादी भनेको विष हो, औषधि होइन भन्ने कुरा हामीले बुझेका छौँ। हेर्नुहोस् त, विषादी भनेको विष हो, औषधि होइन भन्ने कुरा हामीले यसरी बुझेका छौँ, ठिक छ। अब यति बुझिसकेपछि के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, यहाँनिर तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने यति कुरा साथीले विचार गर्न पर्यो, बास ठिक छ। अब हेर्नुहोस् त, यी हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो भन्नुहुन्छ भने यहाँ तपाईँलाई के भन्यो हेर्नुहोस् त, यहाँनिर तपाईँलाई मानिस, जनावर, चरा, माछा, मौरी, माटो, सूक्ष्म जीवाणु, जङ्गली जनावर, लाभदायी किराहरूको क्षति हेर्नुहोस् त, क्षति र समग्र वातावरण दूषित बनाउने हुँदा यिनीहरूको लगातार जथाभावी प्रयोग स्वीकार गर्न सकिँदैन भनेर भने बास ठिक छ। अस्ति तपाईँलाई गण्डक के अरे अस्ति कता तपाईँको यहीबाट सोधेको छ नि, यसैबाट तपाईँलाई अस्ति सोधेको क्वेसन हो है, यो कुरा ख्याल गर्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अब यसलाई चाहिँ के हो भन्नुहुन्छ भने विषादीले यसलाई के हो भन्नुहुन्छ भने मानिँदैन है, यसरी चाहिँ विषादी चाहिँ प्रयोग गरिँदैन भन्ने कुरा चाहिँ टर्म प्रयोग गरेको, बास ठिक छ। अब हेर्नुहोस् त, यहाँनिर तपाईँलाई जस्तै यो सबैभन्दा बढी सोध्ने क्वेसन हो, बास ठिक छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भने क्या टपिकलाई ख्याल गर्नुहोस् त, लक्षित जीवको आधारमा ख्याल गर्नुहोस् त, लक्षित जीवको आधारमा चाहिँ विषादीलाई कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ। त्यति बेला लक्षित जीवको आधारमा 7 भागमा, कति भागमा? 7वटा भागमा। यो कुरा कहिल्यै बिर्सिनु भएन। कहिलेकाहीँ तपाईँलाई सिधै पनि दिन सक्छ, विषादीलाई कति भागमा वर्गीकरण गरिन्छ भनेर सिधा पनि दिन सक्छ। विषादीलाई कति भागमा भन्ने बित्तिकै के गर्नु पर्यो? 7 भाग जानु पर्यो। कहिलेकाहीँ तपाईँलाई के भन्न कोड गर्छ भने लक्षित जीवको आधारमा चाहिँ विषादीलाई चाहिँ कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ। लक्षित जीव आउन बित्तिकै पनि 7 प्रकारमा जान पर्यो। अर्को चाहिँ के हो भन्नुहुन्छ भने सिधै विषादीको क्लासिफिकेसन चाहिँ कति तरिकाले गरिन्छ भनेर सोध्छ, त्यति बेला 7वटा भन्ने कुरा यसरी बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब एउटा कुरा के हो भन्नुहुन्छ भने क्या यसबाट सामान्य सामान्य क्वेसन सोध्छ। तपाईँलाई के भन्न सोध्छ हेर्नुहोस् त, कीटनाशक अथवा इन्सेक्टिसाइडको कुरा गर्छु, बास ठिक छ। हेर्नुहोस् त, अनि किरा हेर्नुहोस् त, किरा मार्नेलाई के भनिन्छ? इन्सेक्टिसाइड। इन्सेक्टिसाइडले केलाई नियन्त्रण गर्छ? किरालाई। यो यही तरिकाले तपाईँलाई क्वेसन सोध्छ क्या, बस यसबाट सामान्य सामान्य क्वेसन। अर्को हेर्नुहोस् त, फङ्गिसाइडले केलाई नियन्त्रण गर्छ? अथवा हेर्नुहोस् त, ढुसीनाशक चाहिँ हेर्नुहोस् त, ढुसीलाई नियन्त्रण गर्न कुन विषादी प्रयोग गरिन्छ? त्यति बेला फङ्गिसाइड दिन्छ। अर्को हेर्नुहोस् त, झारपात नाशक विषादी हामीले विडिसाइड अथवा हर्बिसाइड भन्छौँ, बास ठिक छ। हर्बिसाइडले केलाई नियन्त्रण गर्छ, विडिसाइडले केलाई नियन्त्रण गर्छ भनेर सोध्छ झारपातहरूलाई यसरी। अर्को हेर्नुहोस् त, शङ्खे किरानाशक हेर्नुहोस् त, मोलेसेसाइडले चाहिँ केलाई नियन्त्रण गर्छ भनेर सोध्छ, त्यति बेला चम्क्रे चिप्ले किरा अथवा शङ्खे किरालाई यसरी। जुका हेर्नुहोस् त, निमाटिसाइडले केलाई नियन्त्रण गर्छ हेर्नुहोस् त, जुकालाई र सुलसुलेलाई पनि यही तरिकाले साथीहरूले चाहिँ बुझिदिनु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने मैले तपाईँलाई भनिसकेँ हेर्नुहोस् त, यो सबैभन्दा हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले इक्जाम्पल सहित राखेको छु। जस्तै मालाथेन भनेर कोड गरेको छु हेर्नुहोस् त, जस्तै के हो मालाथेन भनेर कोड गरेको छु यसरी। अर्को हेर्नुहोस् त, म्यान्कोजेब हेर्नुहोस् त, कार्बेन्डाजिम, कपर अक्सिक्लोराइड हेर्नुहोस् त, ढुसीनाशकको एक दुईवटा इक्जाम्पलहरू राखेको छु। अर्को हेर्नुहोस् त, ब्युटाक्लोर, ग्लाइकोफोसेट र अर्को हेर्नुहोस् त 2,4-D, बास ठिक छ, के गर्छ 2,4-D झारहरूलाई चाहिँ नियन्त्रण गर्छ भन्न खोजेको छ, ठिक छ 2,4-Dले। अर्को हेर्नुहोस् त, मुसानाशकमा मुसा यसरी। अर्को शङ्खे किरामा चिप्ले किरा र शङ्खे किरानाशकलाई चाहिँ हामीले के भन्दछौँ त भने मोलेसेसाइड भनेर भन्दछौँ। अर्को जुकानाशक हेर्नुहोस् त, अनि आइहाल्यो र सुलसुले नाशकले के गर्छ भन्नुहोस् त, एस्क्यारिसाइडले चाहिँ सुलसुलेलाई नियन्त्रण गर्छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो कार्य प्रकृतिको आधारमा एकदम इम्पोर्टेन्ट क्वेसन, यो कुरा साथीले छोड्नु भएन है, यो कुरा छोड्नु भएन है। जस्तै हेर्नुहोस् त, हामीले के भनेका छौँ त भन्नुहुन्छ भने कार्य प्रकृतिको आधारमा कीटनाशक विषादीलाई कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ, 5 प्रकारमा। हामीले अगाडि के भन्यौँ, विषादीलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ, विषादीलाई जहिले पनि हामीले के भन्यौँ त भन्नुहुन्छ भन्नुहोस् त, 7 भागमा वर्गीकरण गर्न सकिन्छ भन्यौँ। अब कीटनाशक विषादी भनेर कोड गर्यो, अथवा हेर्नुहोस् त कार्य प्रकृतिको आधारमा कीटनाशक भनेर सोध्यो बास, ठिक छ, एउटै कुरा हो। त्यति बेला के गर्नुपर्नेछ भने पाँचवटा भागमा, कतिवटा भागमा, पाँचवटा भागमा वर्गीकरण गरिन्छ भन्ने कुरा बिर्सिनु भएन। जस्तै हामीले के भन्छौँ कन्ट्याक्ट पोइजन हेर्नुहोस् त, अर्को स्टोमस पोइजन हेर्नुहोस् त, सिस्टमिक पोइजन हेर्नुहोस् त, अर्को हेर्नुहोस् त अनि फ्युगमेन्स हेर्नुहोस् त, अर्को हामीले चाहिँ फिजिकल पोइजन गरेर चाहिँ कति भागमा वर्गीकरण गरिन्छ, पाँचवटा भागमा वर्गीकरण गरिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। जस्तै हेर्नुहोस् त सम्पर्क विषादी अथवा कन्ट्याक्ट पोइजन भन्ने बित्तिकै हेर्नुहोस् त यसका शब्दले बताउँछ क्या, बुझ्नु भएको छ हेर्नुहोस् त, शब्दले बताउँछ हेर्नुहोस् त। जब हामीले के गर्छौँ त भने विषादी बाली नालीमा प्रयोग गर्छौँ, ठिक छ, के गर्छौँ विषादी बाली नालीमा प्रयोग गर्छौँ, बस ठिक छ। र विषादी बाली नालीमा प्रयोग गरिसकेपछि अब के हुन्छ भने जुन किराहरू हुन्छ नि, हो त्यो किराहरू चाहिँ के गर्छ त्यो बिरुवाको कन्ट्याक्टमा जान्छ र किराहरूको बाहिरी शरीर हुन्छ नि, त्यो बाहिरी शरीरले के गर्छ भने किराहरू स्वस्थ छ र किराहरू सोसेर चाहिँ मर्दछ। यसलाई हामीले के भन्छौँ भने सम्पर्क अथवा चाहिँ कन्ट्याक्ट पोइजन भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भने नरम शरीर भएका किराहरूलाई नियन्त्रण गर्न तलका मध्ये चाहिँ हेर्नुहोस् त कुन खालको विषादी प्रयोग गरिन्छ भनेर सोधेको छ। कमा कन्ट्याक्ट पोइजन, खमा स्टोमस पोइजन, गमा सिस्टमिक पोइजन भनेर दिन्छ। त्यति बेला चाहिँ हेर्नुहोस् त कन्ट्याक्ट पोइजनले के गर्छ भन्नुहुन्छ हेर्नुहोस् त नरम शरीर भएका किराहरूलाई चाहिँ के गर्छ भने नियन्त्रण गर्छ भन्ने कुरा यसरी बुझ्नु होला। जस्तै हेर्नुहोस् त यहाँ तपाईँलाई मजासँग राखेको छु हेर्नुहोस् त, जस्तै हेर्नुहोस् त लाही किरा हेर्नुहोस् त, अनि के हो हेर्नुहोस् त एउटा लाही किरा, अर्को झुस नभएका लार्भेहरू हेर्नुहोस् त, अर्को थ्रिप्स हेर्नुहोस् त, सेतो झिङ्गा बास, ठिक छ, यसलाई नियन्त्रण गर्छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझिदिनु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गरौँ, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने स्टोमस पोइजनको कुरा गर्छ हेर्नुहोस् त, अथवा हामीले के भनेका छौँ भने आन्तरिक विषादी भनेका छौँ, बास ठिक छ। हेर्नुहोस् त यो आन्तरिक विषादी भनेको कस्तो हो भन्नुहुन्छ भने क्या, जब हामीले के गर्छौँ त भन्नुहुन्छ भने विषादीहरू प्रयोग गर्छौँ, बाली बिरुवा विषादीहरू प्रयोग गर्छौँ र बाली बिरुवा विषादीहरू प्रयोग गरिसकेपछि के हुन्छ भने उनीहरू ती विषादीहरू बास ठिक छ, ती विषादीहरू के हो भने किराको हेर्नुहोस् त स्टोमसमा अथवा किराको हेर्नुहोस् त स्टोमस भने तपाईँलाई थाहा छ नि, स्टोमसमा कुनै न कुनै तरिकाबाट पुग्नुपर्छ र कुनै कुनै तरिका कुनै तरिकाबाट पुगिसकेपछि के हुन्छ विषादी लागेर मर्दछ। यसलाई हामीले के भन्छौँ भने आन्तरिक विषादी अथवा स्टोमस पोइजन भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। तपाईँलाई दिएको क्वेसन हो है, तपाईँलाई के भन्न सोधेको छ भने काट्ने चपाउने प्रकृतिका, बुझ्नु भएको छ नि, अथवा हामीले इङ्ग्लिसमा के भन्छौँ बाइटिङ एन्ड चुइङ प्रकृतिका किराहरूलाई चाहिँ नियन्त्रण गर्न के को प्रयोग गरिन्छ भनेर सोधेको छ, आन्तरिक विषादी अथवा स्टोमस पोइजन यसरी। अथवा हेर्नुहोस् त खपटे, खुम्रे, झुसुल किरा, फट्याङ्ग्रा, किर्थु, ग्रासहोपर, कटोम, सोइल इन्सेक्ट, यो सबैलाई के कुन विषादी प्रयोग गरिन्छ स्टोमस खालको पोइजनहरू चाहिँ प्रयोग गर्ने भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। अर्को दही विषादी हेर्नुहोस् त, यहाँ केही भन्नु हेर्नुहोस् त, पुरै भाग चाहिँ विषादी बन्छ, यस्ता खालका विषादीहरू प्रयोग गर्ने पुरै विषादी बन्छ, विषाक्त बन्छ। अब के हुन्छ हेर्नुहोस् त, हामीले के गर्यौँ विषादी प्रयोग गर्यौँ बिरुवामा र विषादी प्रयोग गरिसकेपछि के हुन्छ भने पुरै चाहिँ तपाईँको विषादी लागेर बिरुवा चाहिँ पुरै चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अनि पोइजनयुक्त चाहिँ बिरुवाहरू बन्छ, बास ठिक छ। अनि के गर्छ भने पात र जराले विषहरू स्वस्थ छ, बास ठिक छ, अथवा चाहिँ पात र जराले विषहरू लिने गर्दछ, बास ठिक छ। अनि जब चाहिँ रस चुस्ने खालका किराहरू हुन्छ नि, जस्तै हेर्नुहोस् त रस चुस्ने खालका किराहरूमा जस्तै सेतो झिङ्गा, लिफाइनर, गोबारो बुझ्नु भएको छ नि, पतेरो, फट्के बुझ्नु भएको छ नि, व्हाइट फ्लाई, मस्क्युटो बास ठिक छ। हो यस्ता प्रकृतिका किराहरू के हो त भने चुसा प्रकृतिका किराहरू, बास ठिक छ। अनि के गर्छ उनीहरूले रसहरू चुसेर खाँदै गर्दा त्यो विषादीहरू के गर्छ भने शरीरमा जान्छ अनि मर्दछ। यसलाई हामीले के भन्छौँ त भन्नुहोस् त यसरी पोइजन भन्ने कुरा ख्याल गर्नुहोला। तपाईँलाई सोधेको छ, तपाईँलाई चुसा कुरा हेर्नुहोस् त, तपाईँलाई चुस्ने प्रकृतिका किराहरू अथवा सकिङ टाइपका किराहरूलाई चाहिँ नियन्त्रण गर्न चाहिँ के को प्रयोग गरिन्छ भन्ने बित्तिकै साथीहरूले चाहिँ अब मजासँग मिलाउँछौँ। जस्तै हामीले इक्जाम्पल तपाईँलाई राखिदिएको छ हेर्नुहोस् त, इक्जाम्पलमा बायोमल्टिनियम र अर्को चाहिँ मल्टिनियम छ हेर्नुहोस् त, यो किराहरू भन्न खोजेको है त, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने यी किराहरूको क्षति गर्ने चरण हेर्नुहोस् त, यो यस्ता प्रकारको हेर्नुहोस् त, हामीले माथि के भन्यौँ चुसा किराहरू भन्यौँ नि, हो यिनीहरूको चाहिँ के हो भन्नुहोस् त निम्फा र एडल्ट स्टेजमा के हुन्छ भन्नुहुन्छ भने क्षति हुन्छ। के हुन्छ यो स्टेजमा के हुन्छ त भन्नुहुन्छ भने क्षति हुन्छ भन्ने कुरा यसरी बुझ्नु होला। यसका इक्जाम्पल पनि तपाईँलाई मैले राखेको छु है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने धुवाउने विषादी भनेको छ, बास ठिक छ। तपाईँलाई सोध्छ अन्नबाली भण्डारणमा बुझ्नु भएको छ नि लाग्ने किराहरूबाट व्यवस्थापन गर्न हेर्नुहोस् त तलका मध्ये कुन विषादी प्रयोग गरिन्छ, धुवाउने विषादीहरू प्रयोग गरिन्छ भन्ने कुरा यसरी बुझ्नु होला।
जस्तै हेर्नुहोस् त, यो धुवाउने विषादीहरू कस्तो हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, धुवाउने विषादीहरू जब हामी अन्नबाली भण्डारमा चाहिँ विषादी प्रयोग गर्छौँ अनि के गर्छ, किराले सास फेर्दा त लिनु पर्यो नि त होइन र भने, सास लिनु पर्यो, सास फाल्न पर्यो। त्यो बेला चाहिँ के हुन्छ हेर्नुहोस् त, त्यो बेला के हुन्छ भन्नुहोस् त, किराहरू चाहिँ त्यो बेला के हुन्छ भने जब चाहिँ के हुन्छ भन्छ भने अब हेर्नुहोस् त, सास फेर्दा कहाँ जान्छ, भित्र जान्छ र भित्र जान बित्तिकै मर्दछ। यसलाई हामीले के भन्दछौँ भने धुवाउने विषादी भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। अब यो भौतिक विषादी भनेको के हो हेर्नुहोस् त, भौतिक विषादी भनेको त्यो किरालाई उकुस मुकुस पारेर मार्ने बास ठिक। जस्तै हेर्नुहोस् त, खनिज तेलहरू प्रयोग गर्छौँ, पेट्रोलियम तेलहरू प्रयोग गर्छौँ, बास ठिक छ। यसरी मार्नेलाई हामीले चाहिँ फिजिकल पोइजनभित्र पर्छ भन्ने कुरा यो तरिकाले साथीले बुझ्नु होला, बास ठिक छ। विषादीलाई कति भागमा? 7 भागमा। कीटनाशक विषादीलाई कति भागमा? 5वटा भागमा, बास ठिक छ। यसरी पनि त चाहिँ यहाँले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने रासायनिक संरचनाको आधारमा कीटनाशक विषादीको वर्गीकरण हेर्नुहोस् त। अब एकदम यसलाई पनि ख्याल गर्नुहोस् है, यो कति भागमा भनेको हेर्नुहोस् त, यसलाई पनि के हो त भन्नुहोस् भने कति भागमा यसलाई वर्गीकरण गर्न सकिन्छ हेर्नुहोस् त, 5वटा भागमा हेर्नुहोस् त। कतिवटा भागमा वर्गीकरण गरिन्छ? 5वटा भागमा हेर्नुहोस् त। अब तपाईँलाई मजासँग दिन्छ, माथि हामीले के भनेका छौँ? कार्य प्रकृति भनेका छौँ। अब तपाईँलाई दिन्छ रासायनिक संरचना भनेर कोड गरेर हेर्नुहोस् त, रासायनिक संरचना आधारमा कीटनाशक विषादीलाई चाहिँ हेर्नुहोस् त कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ। त्यति बेला कति भागमा भन्ने बित्तिकै 5वटा, कति भागमा? 5वटा। यसरी बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने क्या, अब ख्याल गर्नुला, जस्तै अर्को चाहिँ के हो भन्नुहुन्छ भने जहाँनिर हामीले अर्गानोकोलिन्सको कुरा गरेका छौँ नि, बास ठिक छ। हेर्नुहोस् त, यो अर्गानोकोलिन्स समूहमा साथीले एकदम अब यसलाई ख्याल गर्नु पर्यो क्या, बास ठिक छ। यो एउटा कुरा के हो भन्नुहुन्छ भने यो जुन छ नि असरको हिसाबले अथवा तपाईँलाई हेर्नुहोस् त हानिकारक हिसाबले चाहिँ सबैभन्दा हानिकारक अर्गानोकोलिनसम्म हुन्छ, ठिक छ। अलिकति कम के हुन्छ? अर्गानोफस्फेट हुन्छ, अलिक कम के हुन्छ? कार्बोनेट हुन्छ। यो तरिकाले पनि साथीहरूले चाहिँ ख्याल गर्नु होला। तपाईँलाई दिन्छ क्या, तपाईँलाई के भन्न दिन्छ भने सबैभन्दा हेर्नुहोस् त, सबैभन्दा चाहिँ हेर्नुहोस् त कडा खालको विषादी चाहिँ कीटनाशक विषादी चाहिँ कुन समूहको विषादी हो भनेर दिन्छ। त्यति बेला के गरिदिनु पर्यो भने यति बेला चाहिँ हेर्नुहोस् त यही जानु पर्यो हेर्नुहोस् त, एउटा अर्गानोकोलिन सबभन्दा कडा यसरी, अलिकति थोरै कम कडा अर्गानोफस्फेट यसरी, अलिकति कम कडा हेर्नुहोस् त, अलिकति कम कडा कार्बोमेट यसरी, अलिकति कम कडा हेर्नुहोस् त सिन्थेटिक बास ठिक छ। त्यो भएर के गरिदिनु पर्यो यहाँले चाहिँ क्रमशः यसरी जानु पर्यो एउटा विषय। अब अर्को विषय के हो भन्नुहुन्छ भने कम हानिकारक चाहिँ कुन हो भनेर सोध्छ, बास ठिक छ, अथवा कम विषालु चाहिँ कुन हो भनेर सोध्छ। उल्टो बाट जान्छौँ, के गर्छौँ? उल्टो बाट जान्छौँ। हेर्नुहोस् त, तल मजासँग आएर हेर्नुहोस् त, यहाँ तल जुन छ नि हेर्नुहोस् त, हेर्नुहोस् त निकोटिन, हेर्नुहोस् त निकोटिन, हेर्नुहोस् त सबभन्दा कम कडा के रहेछ? निकोटिन रहेछ। अनि के रहेछ? सिन्थेटिक रहेछ। अनि के रहेछ? कार्बोनेट बास ठिक छ। यो कुरा साथीले चाहिँ बिर्सिनु भएन, दुईटा विषय। अब अर्को तपाईँलाई सोध्छ क्या, अर्को तपाईँलाई के भन्न सोध्छ भने नेपालमा चाहिँ हेर्नुहोस् त कुन समूहका विषादी अथवा कीटनाशक विषादी बढी मात्रामा प्रयोग गरिन्छ भन्दा दुईटा, एउटा चाहिँ अर्गानोफस्फेट, एउटा के हो अर्गानोफस्फेट नेपालमा बढी प्रयोग हुने, अर्को चाहिँ के हो कार्बोनेट, के हो कार्बोनेट बास ठिक छ। यो दुईटा विषादी चाहिँ हेर्नुहोस् त नेपालमा चाहिँ बढी मात्रामा प्रयोग हुन्छ भन्ने कुरा अथवा बढी मात्रामा आयात हुने गर्दछ। यस्ता कुराहरू साथीहरूले चाहिँ बिर्सिनु भएन। यो दुईटा मध्ये पनि आज बढी कुन हो फेरि कार्बोनेट प्रकृति कुन हो? कार्बोनेट भन्ने कुरा यसरी साथीले बुझ्नु होला, यसलाई पनि यसरी बुझ्यौँ। अब अर्को हेर्नुहोस् त, अब अर्को के भन्छ भनेका जस्तै अर्गानोकोलिन समय हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ सम्पर्क र आन्तरिक प्रकृतिका, अगाडि भर्खर हामीले भनेका छौँ हेर्नुहोस् त सम्पर्क आन्तरिक प्रकृतिका किराहरू चाहिँ अर्गानो हेर्नुहोस् त क्लोरिनमा पर्दो रहेछ, केमा पर्दो रहेछ? अर्गानो क्लोरिनमा पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ त भन्छ भने लामो, यो ठ्याक्कै तपाईँलाई दिएको छ, लामो समयसम्म माटो र वातावरण रहने चाहिँ कुन प्रकृतिको अथवा कुन समूहको विषादी हो, कीटनाशक विषादी हो भनेर सोधेको छ। त्यति बेला के हो त भन्छ हेर्नुहोस् त, यही तपाईँको अर्गानो चाहिँ क्लोरिन समूहको हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, यहाँ बोसोयुक्त शरीरको भागमा सञ्चय हुने, अब तपाईँलाई दिन्छ हेर्नुहोस् त, तपाईँलाई जनावरको बोसोमा अथवा बोसोमा सञ्चय हुने प्रकृतिको विषादी कुन हो भनेर सोध्छ, यही विषादी हो भन्ने कुरा यसरी बुझ्नु होला। यो समूहमा जान बुझ्नु भएको छ नि, यो समूह के भन्छ भने नेपालमा सबभन्दा बढी हेर्नुहोस् त अनि प्रतिबन्ध भएका विषादीहरू चाहिँ कुन पर्छ, यसै पर्छ हेर्नुहोस् त, मजासँग हेर्नुहोस् त डाइअल्डेन, अल्डेन, अर्को डिडिटी, बिएसए, क्लोडेन, लेन्डेन, इन्डोसल्फान, यिनी सबै चाहिँ के हो भने अर्गानोकोलिन समूह पर्छ भन्ने कुरा बुझ्नु होला। अथवा नेपालमा तलका मध्ये चाहिँ कुन समूहका विषादीहरू, कीटनाशक विषादीहरू सबभन्दा बढी ब्यान्डेड भएका छन् भन्ने बित्तिकै अर्गानोकोलिन समूह चाहिँ ब्यान्डेड भएको छ भन्ने कुरा चाहिँ बुझौँ।
अब हेर्नुहोस् त, अब अर्गानोफस्फेट समूह भनेको छ, यसलाई पनि एकदम हेरौँ है, ठ्याक्कै यही बुँदा तपाईँलाई सोधेको छ। प्रयोगकर्तालाई बढी घातक र अनि वातावरणमा कम प्रभावशाली भनेको छ। तपाईँलाई के भन्छ हेर्नुहोस् त, प्रयोगकर्तालाई चाहिँ बढी घातक र अर्को चाहिँ के हो, वातावरण चाहिँ कम प्रभावशाली चाहिँ कुन समूहको विषादी हो भनेर सोध्छ। त्यति बेला अर्गानोकोलिन समूह कुन हो, अर्गानोकोलिन समूह भन्ने कुरा यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, धेरै जसो सम्पर्क र केही दही प्रकृति विषादीलाई हामीले के गर्दछौँ भने अर्गानोफस्फेट चाहिँ समूह राख्दछौँ यसरी। अर्को जनावरको बोसोमा सञ्चय हुने, हामीले माथि पनि अर्गानोकोलिन समूहले पनि हामीले के भनेका थियौँ, जनावरको बोसोमा सञ्चय हुन्छ भनेका थियौँ र यसमा पनि के भन्छौँ, जनावरको बोसोमा सञ्चय हुन्छन्। यसलाई हामीले के भन्छौँ, ब्रोड स्पेक्ट्रम हुने खालको हुन्छ हेर्नुहोस् त, अथवा बहुआयामिक भूतमा छ नि यो खालको हुन्छ भनेको छ। जस्तै डाइक्लोरस, क्लोरपाइरिफस, मालाथिन बास ठिक छ, यस्ता खालका हामीले चाहिँ अर्गानोफस्फेटभित्र राख्छ भन्ने कुरा चाहिँ यसरी बुझौँ है त। बास ठिक छ, नहुने माथि चाहिँ सञ्चय हुनेछ, तल नहुनेछ, यति मात्रै फरक बास ठिक छ। माथि सञ्चय हुन्छ र तल चाहिँ हुँदैन, यति मात्रै फरक हो भन्ने कुरा चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो कार्बोनेट समूह भनेको छ नि, हेर्नुहोस् त, यहाँ पनि तपाईँलाई मजासँग हेर्नुहोस् त, अर्गानोफस्फेट जस्तो के हुँदो रहेछ हेर्नुहोस् त, बहुआयामी अथवा हामीले भनेका छौँ ब्रोड हेर्नुहोस् त स्पेक्ट्रम हुन्छौँ भनेका छौँ यसरी। अर्गानोकोलिन्स जस्तो लामो समयसम्म वातावरण प्रभावशाली रहँदैन, किन त भन्नुहुन्छ भने जति चाहिँ कम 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 चाहिँ हेर्नुहोस् त ग्रुपहरू तल तल आउँछ त्यति विषालुपना चाहिँ कम कम हुँदै जान्छ भन्ने कुरा हामीलाई थाहा छ। अर्को हेर्नुहोस् त, केही खाँदा लाग्ने र आन्तरिक र केही चाहिँ के हो त भन्नुहुन्छ भने दही प्रकृतिका विषादीहरू चाहिँ अनि कार्बामेटभित्र चाहिँ पर्दछ भन्न खोजेको छ। यसरी बुझ्नु होला, जस्तै कार्बारिल, कार्बोफ्युरान, कार्बोसल्फान बास ठिक छ, यसमा पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, यो सिन्थेटिक समूह भनेको छ, एकदम हेरौँ है, यो पनि एकदम इम्पोर्टेन्ट, यसलाई पनि साथीहरूले ख्याल गर्नु। हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, मैले अगाडि भनिहाल्नुहोस् त, अर्को तुलनामा बढी मात्रामा प्रचलन आएको बास ठिक छ। यसको मतलब के हो त भन्नुहुन्छ भने मैले अगाडि तपाईँलाई भने नि हेर्नुहोस् त, अनि नेपालमा अथवा चाहिँ हेर्नुहोस् त कडापनको आधारमा कम कडा चाहिँ हेर्नुहोस् त अनि निकोटिन खालको विषादीहरू हुन्छ र नेपालमा निकोटिन खालको विषादीहरू अलिकति कम मात्रामा प्रयोग गरिन्छ बास ठिक छ। किन त भन्नुहुन्छ भन्नुहोस् त, हामीलाई चाहिँ सिधै हामीलाई के चाहिएको छ त भने ठाउँको ठाउँ किरालाई नियन्त्रण गर्ने र त्यसको बारेमा चाहिँ हेर्नुहोस् त छिटै उत्पादन हुने खालको हामीलाई चाहिएको छ बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने हामीले बुझिदिने कुरा के हो भन्नुहुन्छ भन्नुहोस् त, हामीले बुझिदिनु पर्ने कुरा के हो भन्नुहुन्छ भन्नुहोस् त, मजासँग आएर सिन्थेटिकबाट हामीले सुरु गर्छौँ। के गर्छौँ हामीले? सिन्थेटिकबाट सुरु गर्छौँ बास ठिक छ। र अर्को चाहिँ हामीले के गर्छौँ त भन्नुहुन्छ भने सिन्थेटिक, कार्बोमेट र अर्गानोफस्फेट बास ठिक छ। यो विषादीहरू नेपालमा चाहिँ बढी मात्रामा चाहिँ प्रयोग हुने गर्छ। सबैभन्दा कम हानिकारक यो भयो, सेकेन्ड हानिकारक यसरी पनि चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अर्को चाहिँ के भन्छ, प्रभाव अवधि दृष्टिले अर्गानोकोलिन्स र अर्गानोफस्फेटको चाहिँ बिचमा पर्दछ। केमा पर्दछ? बिचमा पर्दछ भन्न खोजेको है त। अर्को मानिसको लागि कम घातक र माटोमा धेरै समयसम्म अवशेष नरहने प्रकृतिका विषादीहरू चाहिँ सिन्थेटिकमा राखिन्छ। केमा राखिन्छ? सिन्थेटिकमा राखिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। जस्तै साइपरमेथ्रिन, डेल्टामेथ्रिनहरू चाहिँ यसरी र निकोटिन पनि यसो हेर्नुहोस् त, मौरीको लागि सबभन्दा बढी घातक चाहिँ कुन हो भनेको हेर्नुहोस् त, यही निकोटिन खालको चाहिँ विषादीहरू मौरीको लागि चाहिँ बढी घातक हुन्छ भनेको छ, ठिक छ। त्यसपछि नयाँ समूहका विषादीहरू खास गरेर चाहिँ निकोटिनसँग सम्बन्धित छ भनेको छ। यसरी चाहिँ यहाँले चाहिँ बुझौँ है त। अब हामीले चाहिँ विशेष गरेर तिनवटा क्लासिफिकेसनको कुराहरू गऱ्यौँ, तिनवटा क्लासिफिकेसनको कुराहरू गऱ्यौँ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने विश्व स्वास्थ्य सङ्गठनले गरेको विषादी वर्गीकरण। यो इक्जामको हिसाबले एकदम इम्पोर्टेन्ट छ है साथीहरू, यो कुरा तपाईँले छुटाउनु भएन है। मैले अस्ति पनि मैले तपाईँलाई के अरे हिजो पनि मैले तपाईँलाई के भनेको थिएँ भन्नुहुन्छ भने जीवनाशक विषादी नियमावली 2081 को र 81मा र यसमा र फरक छ, फरक छ। के आयो भने के हान्ने भन्ने कुरा मैले तपाईँलाई मजासँग तपाईँलाई बताएको छु, बास ठिक छ, मैले बताएको छु। र यसबाट तपाईँलाई के भन्न सोध्छ भने विश्व स्वास्थ्य सङ्गठनले हेर्नुहोस् त अनि गरेको विषादीलाई वर्गीकरण चाहिँ कति भागमा वर्गीकरण गरेको छ WHO को मापदण्ड अनुसार भन्ने बित्तिकै पाँचवटा भागमा, कतिवटा भागमा? पाँचवटा भागमा। यसरी एउटा विषय। र अर्को मैले तपाईँलाई के भनेको छु, हामीले केही विषादीहरू प्रयोग गर्छौँ बिरुवामा र केही प्रयोग गरेपछि किराले के गर्छ, चुसेर लिन्छ। अहिले भर्खर भन्यौँ नि चुई प्रकृतिका किराहरू भन्यौँ नि। र अर्को हामीले के गर्छौँ, छालाबाट किराको हेर्नुहोस् त विषादी प्रयोग भइसकेपछि किराको छाला शरीरले चाहिँ विषादीहरू स्वस्थ छ अनि मर्दछ भनेका छौँ, ठिक छ। अब हामीले के गर्छौँ त भने, हेर्नुहोस् त विषादी कि चाहिँ किराले मुखबाट लिने गर्दछ कि हामीले के गर्छ भने छालाबाट लिने गर्दछ। यसरी बुझ्नु होला।
मैले अस्ति तपाईँलाई भनेको छु LD 50 मान हेर्नुहोस् त, LD 50 मान जति थोरै कम हुन्छ, मैले अस्ति तपाईँलाई भनेको कुरा अब ठिक छ। हेर्नुहोस् त, मैले त्यही कुरा भनिराखेँ अस्ति। हेर्नुहोस् त, तपाईँलाई यो LD 50 मान चाहिँ हेर्नुहोस् त जति कम कम हुँदै जान्छ नि उति के हुन्छ, विषालुपना बढ्छ। के हुन्छ, उति विषालुपना बढ्छ। र LD 50 मान यसरी बढ्यो भने के हुन्छ, विषालुपना घट्छ। मैले अस्ति भनेको छु तपाईँलाई नेगेटिभ सम्बन्ध हुन्छ र उल्टो सम्बन्ध हुन्छ भन्ने कुरा मैले तपाईँलाई भनेको छु। अब हेर्नुहोस् त, अब एउटा के हो भन्नुहुन्छ भने क्या तपाईँले एउटा के हो भन्नुहुन्छ भने अब हामीले यहाँ आइए भनेर कोड गरेका छौँ, अर्को हामीले खतराको स्तर भनेका छौँ, अर्को हामीले मौखीबाट दिने कि छालाबाट दिने, यसरी क्याटेगोराइजमा चाहिँ राखेको छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ त, अब चाहिँ के कुरा हेरौँ त भने अब तपाईँलाई सोध्छ क्या अत्यन्त खतरनाक बुझ्नु भएको छ नि खालको विषादीको सङ्केत के हुन्छ भनेर सोध्छ। कमा आइए, खमा आइबी, गमा आइआई, घमा ट्रिपल I भनेर दिन्छ, आइए हुन्छ यसरी, बास ठिक छ। अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के भन्न दिन्छ भने हेर्नुहोस् त, तपाईँलाई अत्यन्त खतरनाक खालको विषादी चाहिँ हेर्नुहोस् त मौखिक रूपबाट चाहिँ कति ग्राम दिनुपर्छ भनेर सोध्छ, 5 ग्रामभन्दा कम यसरी। छालाबाट कति भनेर दिनुहोस् त 50 ग्रामभन्दा चाहिँ कम दिनुपर्छ, यो बिर्सिनु भएन। अर्को हेर्नुहोस् सेम तरिकाले अति खतरनाक हेर्नुहोस् त अथवा हाइली हेजार्डस खालका विषादीहरूलाई चाहिँ कुन सङ्केत गरिन्छ भनेर दिनुहोस् त आइबी दिन्छ। हेर्नुहोस् त यसलाई के गरिन्छ, आइबी दिन्छ यसरी। यसलाई कति मौखीबाट भनेर दिनुहोस् त 5 देखि 50 हेर्नुहोस् त मिलिग्रामसम्म दिन्छ भने यहाँ चाहिँ 50 देखि 200 मिलिग्रामसम्म दिन्छ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त मध्यम रूपले खतरनाक अथवा के छ मोडरेटली हेजार्डस पास ठिक छ। यस्ता खालको विषादीहरूको हेर्नुहोस् त सङ्केत कसरी कोड गरिन्छ, डबल I यसरी बास ठिक छ। अनि कति दिन्छ, 51 देखि 2000 हो भने यहाँ हेर्नुहोस् त 200 देखि चाहिँ 2000 mg चाहिँ प्रयोग गर्नु पर्दो रहेछ भन्न खोजेको है। अर्को हेर्नुहोस् त सामान्य रूपले खतरनाक अथवा हामीले के भनेको छौँ स्लाइटली हेजार्डस खालका विषादीहरूलाई चाहिँ केले कोड गरिन्छ, ट्रिपल आईले। हेर्नुहोस् त कति हो हेर्नुहोस् त 2 देखि 5000, 2 देखि 5000 चाहिँ मिलिग्रामभन्दा माथि बास ठिक छ। अर्को सेफ हेजार्ड त चाहिँ यहाँले बुझिहाल्नुहुन्छ एउटा विषय। र अर्को हेर्नुहोस् त रातो पहेँलो निलो हरियो पनि हामीले यसरी बाँडेका छौँ नि, विषादीलाई यसरी पनि बाँडेका छौँ नि। एकदम हेर्नुहोस् त यसलाई पनि तपाईँले बिर्सिनु भएन है। जस्तै रातो पहेँलो हेर्नुहोस् त निलो हरियो भनेर कोड गरेका छौँ नि, हेर्नुहोस् त यो कुरा तपाईँले बिर्सिनु भएन है, बिर्सिनु भएन है तपाईँले, बास ठिक छ। अब यो अत्यन्त खतरनाक चाहिँ के हुँदो रहेछ, रातो हुँदो रहेछ। के हुँदो रहेछ, रातो। तपाईँलाई दिन्छ क्या, बुझ्नु भएको छ नि। अत्यन्त खतरनाकलाई चाहिँ केले कोड गर्ने भनेर दिन सक्छ, रातो पहेँलो निलो हरियो दिन्छ, त्यति बेला रातो भनेर कोड गर्ने यसरी। अर्को हेर्नुहोस् त अर्को चाहिँ के हो भन्छ भने अब अति खतरनाक भनेको के हो, पहेँलो रहेछ। के रहेछ, पहेँलो यसरी। अर्को निलो के रहेछ, मध्यम रूपले खतरनाक रहेछ हेर्नुहोस् त। अर्को चाहिँ अनि हरियो के रहेछ, अपेक्षाकृत सुरक्षित भनेको छ। हेर्नुहोस् त यसरी साथीहरूले पनि कहिलेकाहीँ यसो झुक्क्याउन पनि दिन सक्छ। यहाँ माथि 5वटा भन्यो, तल 4वटा भन्यो र तपाईँलाई कहिलेकाहीँ झुक्क्याइदिन सक्छ। यसरी पनि साथीहरूले ख्याल गर्नुपर्नेछ भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। अब अर्को हेर्नुहोस् त अर्को चाहिँ के हो भन्छ भने क्या, जस्तै हेर्नुहोस् त तपाईँलाई अर्को पनि के भन्न दिन्छ भने क्या, तपाईँलाई अर्को पनि के भन्न दिन्छ भने ज्यादै विषालु अति विषालुको चाहिँ हेर्नुहोस् त विषादीको कलर कुन हुन्छ, रातो। अथवा हेर्नुहोस् त रातो विषादी के हो भनेर सोध्छ, ज्यादै अथवा चाहिँ अति विषालु यसरी। अर्को पहेँलो के हुँदो रहेछ, विषालु यसरी। मध्यम रूपले विषालु के हुँदो रहेछ, निलो यसरी, बास ठिक छ। अर्को हेर्नुहोस् त अपेक्षाकृत सुरक्षितलाई हामीले के भन्दो रहेछौँ भने हरियो भनेर चाहिँ कोड गर्दछौँ, यसरी बुझौँ। अर्को यो सोध्या हो भने प्राविधिक सिफारिस विषादी कुन हो, हरियो। सबभन्दा हामीले के गर्छौँ, मेडिकलमा जान्छौँ र मेडिकलमा गएपछि हामीलाई सबभन्दा चाहिँ 400 mg को डोज दिने डाक्टरले, 400 mg ठिक गरेन 600, 600ले दिएन 800, बास ठिक छ। त्यो भएर प्राविधिकले चाहिँ लोयर खालको विषादीहरू चाहिँ प्रयोग गरिन्छ भनेको छ। विषादीको परीक्षण सुरुमा मुसा र खरायोमा गरिन्छ भनेको छ। यसलाई पनि साथीले चाहिँ यसरी ख्याल गर्नु, बास ठिक छ। केही छ कसो केही जिज्ञासा छ, केही छ जिज्ञासा? न थोरै अगाडि बढ्छु, थोरै अगाडि बढ्छु। केही छ जिज्ञासा भन्नुहोस् त। ल ठिक छ। अरू अरू केही छ जिज्ञासा तपाईँहरू केही छ? बस ठिक छ।
आवाज क्लियर छैन भन्नुभएको छ, कहिलेको आवाज हो सर? यो मौखिक भनेको अनि एकचोटि भनिदिनु भन्नुभएको छ। मौखिक भनेको किराहरूले मुखबाट चुसेर लिन्छ नि, चुसेर पात खाँदाखेरि पेटमा जान्छ नि, यसलाई मौखिक भनेको। सर यो विषादीको नेम इङ्ग्लिसबाट अनि लिस्ट गर्दा हुन भन्नुभएको छ, हुन्छ नि, त्यो पनि आउँछ। मौखिक मैले भनिहालेँ। ब्याक्टेरिया कसरी अनि भनिन्छ अनि सर ब्याक्टेरियाबाट कसरी अनि बनाइन्छ सर चाहिँ विषादी बनाउनुतिर नजान्न भने विषादी बनाउनुतिर गइयो भने त हामी त खत्रै भइहाल्यौँ नि, होइन र? ल ठिक छ, अब एकचोटि हेरौँ है त। अब अर्को चाहिँ तपाईँलाई के भन्छ भनेको हेर्नुहोस् त, यो विषादीको सविन्यासको कुरा गर्दा एकदम यसलाई पनि ख्याल गर्नु बास ठिक छ। यो अस्ति अस्ति कता सोधाएको क्वेसन बास ठिक छ। अब यो दुधिलो सार हेर्नुहोस् त, इसी हेर्नुहोस् त, तपाईँलाई इसीको कुराहरू के हो भनेर सोधेको छ। इफेक्ट हेर्नुहोस् त, इमल्सिफाएबल कन्सन्ट्रेट यसरी, यो के हो? विषादीको तरल रूप हो यसरी बास ठिक छ। यो केमा बनाइएको हुन्छ हेर्नुहोस् त, केमा? एक्टिभ इन्ग्रेडियन्टलाई पेट्रोलियम बेस्ड सल्भेन्टमा तयार पारेको हुन्छ। केमा हेर्नुहोस् त, पेट्रोलियम बेस्ड सल्भेन्टमा तयार पारेको हुन्छ यसरी। अर्को चाहिँ हेर्नुहोस् त, विषादीहरूको अरू रूपभन्दा सजिलै छालाबाट चाहिँ स्वस्थ छ, किन भन्नुहोस् त, यी सिधा तपाईँलाई दिने नि, यही भन्न खोजेको छ, यसरी बुझौँ है त। अर्को हेर्नुहोस् त, पानी मिश्रिने झोल के रहेछ? यो तपाईँलाई दिन्छ क्या सर्ट फर्म एसएलओ कुराहरू के हो भनेर सोध्छ, सोलिबल लिक्विड हो, के हो? सोलिबल लिक्विड हो यसरी। यसलाई पनि के गरिन्छ? एक्टिभ इन्ग्रेडियन्टलाई घुलनशील तरल पदार्थमा तयार पारेको हुन्छ भनेर सोध्छ। कहिलेकाहीँ एसपीओ कुराहरू के हो भनेर सोध्छ, सोलुबल पाउडर भन्ने कुरा चाहिँ बुझ्ने है त। अब हेर्नुहोस् त, पानीमा मिश्रिने धुलो, एकदम यसका टर्महरू ख्याल गर्नु पर्यो। हेर्नुहोस् त, डब्लुटीको कुराहरू के हो? वेटेबल पाउडर हो यसरी। अनि यसले के गर्छ? छर्ने बेलामा पटक पटक चलाइरहनु पर्ने र धातुको भाँडालाई चाहिँ खियाउन सक्ने चाहिँ के रहेछ भने पानी मिश्रिने धुलोले चाहिँ यस्ता समस्या देखिरहेछ भने हो। अर्को हेर्नुहोस् त, अब यसमा पानी मिश्रिने दाना भयो, प्रयोग गर्ने बेलामा हल्लाउनु पर्ने भनेको छ। धुलो डस्ट हेर्नुहोस् त, डिपीलाई हामीले के भन्छौँ? डस्ट। अनि यसको प्रयोग गर्नलाई के गर्नु पर्यो? डस्टरको प्रयोग गर्नु पर्यो यसरी। अर्को वायु प्रदूषण सम्भावना के हुन्छ? बढी, किनभने एक ठाउँमा अर्को ठाउँमा धुलो उडाएर जान्छ, त्यो भएर। अर्को प्रयोगकर्ताको आँखा र श्वासको माध्यमबाट शरीरभित्र प्रवेश हुने सम्भावना के हुन्छ? बढी हुन्छ भनेको छ। यसरी साथीले चाहिँ बुझौँ है त। अब केही छैन, चारा, दानादार चक्की, धुवाँदार अन्य भनेको छ, यसका फुल फर्महरू चाहिँ साथीहरूले चाहिँ पढौँ है त। अर्को हेर्नुहोस् त, जीवनाश विषादीको सूचक लेभल, एकदम यसलाई पनि तपाईँले बिर्सिनु भएन है साथीहरू, यो पनि एकदम ख्याल गर्नु होला है, एकदम तपाईँले ख्याल गर्नु है साथीहरू। तपाईँलाई के भन्न दिन्छ भनेको हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ? विषादीको लेभलमा उपलब्ध हुने सूचकहरू के के, एकदम बी केयरफुल बास ठिक छ। एउटा चाहिँ खतराको सङ्केत र अर्को चाहिँ शब्द रहेछ। धेरै विषालु, विषालु, मध्यम विषालु, सामान्य विषालु, अर्को सङ्केत रहित भनेको छ नि यसरी। अर्को पहिचान सम्बन्धी हेर्नुहोस् त, भागमा के हुन्छ? पहिचान सम्बन्धी भागमा व्यापारी नेम, सामान्य नाम, बास ठिक छ। यो कुरा तपाईँले बिर्सिनु भएन क्या साथीहरू, यो कुरा तपाईँले बिर्सिनु भएन क्या। तपाईँलाई विषादीको सक्रिय तत्त्वको प्रतिशत यसरी, अर्को सविन्यासको किसिम भनेको छ। तपाईँलाई एकदम यसलाई ख्याल गर्नुहोस् है, विषादीमा चाहिँ के के कुराहरू बाहिर टाँसिएको हुन्छ भनेर दिन्छ। अर्को हेर्नुहोस् त, प्रयोग सम्बन्धी निर्देशनको भाग पनि हुन्छ। हेर्नुहोस् त, के कहाँ कहिले र कसरी प्रयोग गर्ने भनेको यसरी। सुरक्षा सावधानी सम्बन्धी भाग हुन्छ, वातावरण सम्बन्धी के हुन्छ भाग हुन्छ, विषादी भण्डारण नष्ट हेर्नुहोस् त गर्ने सम्बन्धी प्रवेश गर्दछ भनेको छ। तपाईँलाई कहिलेकाहीँ विषादीमा चाहिँ के के कुराहरू हुन्छ भनेर दिन सक्छ, यस्ता कुराहरू चाहिँ हुन्छ भन्ने कुरा चाहिँ बुझ्ने है त। अर्को विषादीले मानिसको शरीरमा प्रवेश गर्ने भाग, एकदम यसलाई पनि हेर्नुहोस् त, तपाईँलाई विषादी चाहिँ हेर्नुहोस् त कुन कुन भागबाट प्रवेश गर्छ भनेर सोध्छ। कुन कुन भाग भन्ने हेर्नुहोस् त, छालाबाट अनि फोक्सोबाट, मुखबाट र त्यसपछि आँखाबाट। सबभन्दा बढी केबाट? छालाबाट। किन? हाम्रो शरीर चाहिँ सबै छालै छालाले चाहिँ बनेको हुन्छ, त्यो भएर भन्न खोजेको छ। बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने क्या, अब एकदम हेरौँ है, एकदम साथीभाइले एकदम हेरौँ, बास ठिक छ। र के कुरा हेरिदिन पर्यो भने क्या, तपाईँले के कुरा हेरिदिनु पर्यो भन्नुहुन्छ भने यो हिसाबलाई थोरै यहाँले प्र्याक्टिस गरौँ, नबुझिने केही पनि छैन, नबुझिने केही छैन। हेर्नुहोस् त, 0.05% यहीँ छ, बुझ्नु भएको छ नि। 50% इसी हेर्नुहोस् त, 50 इसी यहीँ छ। अर्को हेर्नुहोस् त, पाराथिन हेर्नुहोस् त 30 लिटर भनेको छ, हेर्नुहोस् त 30 लिटर यही छ। मजासँग हिसाब गर्नुहोस् त, 30 ml आइहाल्यो, बास ठिक छ। यसको फर्मुला चाहिँ लगाउनु जान्न पर्यो, बास ठिक छ। अनि के हुन्छ हेर्नुहोस् त, विषादी सम्बन्धी सूत्र अनि इन्टु क्षेत्रफल अपन विषादीको विषको मात्रा इन्टु 100 गर्दा 2.1 ग्राम कुनै विषादी 1 लिटर पानीमा मिसाउँदा कति प्रतिशत चाहिँ घोल बन्छ भनेर अर्को हिसाब तपाईँलाई राखेको छ। हेर्नुहोस् त, एउटा हिसाबको एन्सर आइहाल्यो यहाँ।
र अर्को हिसाब 2 नम्बरमा 1 ग्राम कुनै विषादी 1 लिटर पानी मिसाउँदा कति प्रतिशत घोल बन्छ भनेको छ। यसको हिसाबहरू चाहिँ टक्क याद गर्नु पर्यो क्या तपाईँले, बास ठिक छ हेर्नुहोस् त, मजासँग चाहिँ टक्क याद गर्यो भने सजिलो हुन्छ। कहिलेकाहीँ यस्ता खालका दिन्छ हेर्नुहोस् त, यहाँ विषादी घोलको ओजन कति छ हेर्नुहोस् त, 1 ग्राम छ, यहाँ 1 ग्राम टक्क आइसक्यो। अर्को तपाईँलाई के भन्यो हेर्नुहोस् त, सम्पूर्ण घोलको ओजन आयतन कति भने हेर्नुहोस् त, 1 पोइन्ट हेर्नुहोस् त अनि 001, 1.001 जेम आइसक्यो। चट्ट तल फर्मुला प्रयोग गरिनुहोस् त, 1 ग्राम इन्टु 100 अपन 0.001 ग्राम कति रहेछ, 0.099 अनि हेर्नुहोस् त ग्राम रहेछ। यसरी तपाईँले चाहिँ बुझ्नु पर्यो, एन्सर चाहिँ यति हुन्छ। यसलाई पनि थोरै चाहिँ अलिकति हिसाबलाई चाहिँ प्र्याक्टिस गरौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने विषादीको कारणले मानव स्वास्थ्यमा एकदम हेरौँ है, विषादीको कारणले मानव स्वास्थ्यमा पर्ने असर यो मैले धेरै भन्नु पर्दैन तपाईँलाई, बास ठिक छ, मजासँग तपाईँलाई राखेको छु। धेरै कारणले चाहिँ के हुन्, वातावरण के हो, यो एकदम हेर्नुहोस् त, यसलाई विषादी हेर्नुहोस् त। अब एकदम हेरौँ है साथीहरू, तपाईँलाई मैले भनिहालेँ जस्तै विषादी लाग्दा हामीलाई कस्तो लक्षण देखिन्छ हेर्नुहोस् त। विषादी लाग्दा हामीलाई हेर्नुहोस् त रिङ्गाटा उठ्ने हेर्नुहोस् त, बान्ता हुने, श्वास प्रश्वास फेर्न गाह्रो हुने, बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ आँखा भौँहरू उगर्ने, उल्टी हुने, शरीर चिलाउने, बान्ता हुने वा टाउको दुख्ने, ज्वरो आउने, खुट्टा काप्ने, बुझ्नु भएको छ नि, यो सबै के हो त भने विषादी लाग्दा देखिने लक्षण, बास ठिक छ। र अर्को चाहिँ के हो भन्छ भने विषादी लागिसकेपछि अब नियन्त्रण उपायहरू के गर्ने हामी सबैलाई थाहा छ, एप्रोनहरू प्रयोग गर्ने। अर्को हेर्नुहोस् त, विषादीहरू बेलुकाको समयमा प्रयोग गर्ने, बिहानको समय होइन कि बेलुकाको समय विषादीहरू प्रयोग गर्ने, बास ठिक छ। अनि अर्को चाहिँ के गर्ने हेर्नुहोस् त, अर्को चाहिँ के गर्नु पर्यो भने अनि विषादी प्रयोग गर्ने कपडाहरू चाहिँ हेर्नुहोस् त सुरक्षित स्थानमा चाहिँ राख्न पर्यो, बास ठिक छ। विषादी केटाकेटीले भेटाउने ठाउँबाट टाढा राख्न पर्यो यसरी, ठिक छ। विषादी सकेसम्म कम मात्रामा प्रयोग गर्नु पर्यो। अस्ति सोधेको क्वेसन यही हो क्या, रिटर्नमा कता सोधेको छ, त्यो भएर यसलाई यसरी पनि बुझ्नु होला। यहाँ मजासँग तपाईँलाई बस्ने उपाय पनि राखिदिएको छु है त। अब यसो हेर्नु होला, अब यसलाई पनि एकदम हेर्नुहोस् त, यहाँ पनि तपाईँलाई मैले जति तपाईँलाई चाहिन्छ यति कुरा राखिदिएको छु। तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई मजासँग तपाईँलाई दिन्छ क्या, जस्तै तपाईँलाई के दिन्छ भन्नुहोस् त, अनि एबामेक्टिनले चाहिँ हेर्नुहोस् त कोड कति हो, II, waiting period कति 14 दिन, यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को एसिटाप्रिमिडले हेर्नुहोस् त कति हो, 15 दिन वेटिङ पिरियड यसरी। अल्फामेथ्रिन कति हो, 7 दिन यसरी। बेटा साइफ्लोन कति हो, 4 दिन यसरी। बुफ्रोफेजन कति हो, 5 दिन II यसरी। कारोफ्युरान कति हो, 14 दिन यसरी, आइबी यसरी। अर्को हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, यो सेम तरिकाले के हो भने यसका वेटिङ पिरियडहरू के हो भन्नुहुन्छ भने सेम तरिकाले चाहिँ यहाँले पढ्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नुहोला। यो वेटिङ पिरियड पनि एकदम इम्पोर्टेन्ट छ। यति वेटिङ पिरियड चाहिँ यहाँले चाहिँ पढ्यो भने तपाईँलाई चाहिँ काफी हुन्छ, यसरी ख्याल गर्नुहोला। यो कहिलेकाहीँ यसो हेर्नुहोला, अनुसञ्चय नगर्ने किराहरूको रोकथाम के हो, सञ्चित किराहरू चाहिँ, र अरू नपढे पनि हुन्छ। र यति कुरा चाहिँ यहाँले पढ्नु पर्यो कि यति कुराहरू बास ठिक छ, अरू नपढे पनि ठिक छ। यो क्वेसन रिटर्न पनि आउँछ, एमसिक्यू पनि आउँछ, र तपाईँलाई वैज्ञानिक नाम नपढे पनि हुन्छ, र तपाईँले चाहिँ यो कुराहरू चाहिँ यहाँले चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला। एक दुईवटा क्वेसन टिप्नुहोस् तपाईँलाई, एक दुईवटा क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस् त। विषादीको परिभाषा लेखे, विषादीको परिभाषा लेखे, विषादीको परिभाषा लेखे, परिभाषा लेखे, विषादीको परिभाषा लेखे। लक्षित जीवको आधारमा, लक्षित जीवको आधारमा, लक्षित जीवको आधारमा विषादीलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ लेख्नुहोस्। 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 बस ठिक छ। अर्कोमा लेख्नुहोस् त, कार्य प्रकृतिको आधारमा, कार्य प्रकृतिको आधारमा, कार्य प्रकृतिको आधारमा कीटनाशक विषादीलाई, कीटनाशक विषादीलाई कति भागमा वर्गीकरण गरिन्छ लेख्नुहोस्।
कति भागमा वर्गीकरण गरिन्छ लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त क्वेसन, रासायनिक संरचनाको आधारमा रासायनिक संरचनाको आधारमा कीटनाशक विषादीलाई रासायनिक संरचना आधारमा कीटनाशक विषादीलाई कति भागमा वर्गीकरण गरिन्छ लेख्नुहोस्। कति भागमा वर्गीकरण गर्न सकिन्छ लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, अर्कोमा जीवनाशक विषादीलाई विषालुपनाको आधारमा जीवनाशक विषादीलाई विषालुपनाको आधारमा कति भागमा वर्गीकरण गर्न सकिन्छ लेख्नुहोस्। कति भागमा वर्गीकरण गर्न सकिन्छ लेख्नुहोस्। अर्कोमा विषादीको परिभाषा दिए, विषादीको परिभाषा दिए, विषादीको परिभाषा दिए, विषादीको परिभाषा दिए। विषादी लाग्दा मानव स्वास्थ्यमा देखिने लक्षण, विषादी लाग्दा मानव स्वास्थ्यमा देखिने लक्षण र समाधानका उपायबारे लेख्नुहोस्। समाधानका उपायबारे लेख्नुहोस्। बस ठिक छ। अब यहाँले के गरिदिनु पर्यो भनेका साथीहरूले, अब यहाँले के गरिदिनु पर्यो भने पहिला विषादीको थोरै परिभाषाहरू दिन पर्यो। बस ठिक छ। अब के गर्नु पर्यो, विषादीको सबै माथिको क्लासिफिकेसन। बस ठिक छ। यो जति हामीले क्लासिफिकेसन कतिवटा क्वेसन भन्दैछु है तपाईँलाई, हेर्नुहोस् त यतिवटा क्वेसनको पहिला चट्ट विषादी लेख्छौँ, बुझ्नु भएको छ, विषादी लेख्छौँ, क्वेसनमा पेस्टिसाइड लेख्छौँ। बस ठिक छ। अब के गर्छौँ भन्नुहुन्छ भने चट्ट विषादी लेखिसकेपछि अब के गर्छौँ, विषादी एक प्रकारको औषधि होइन विष हो भनेर लेख्छौँ। ठिक छ, एउटा हो। त्यसपछि अर्को के गर्छौँ, अर्को यो बुँदा लेख्छौँ परिभाषामा, ए पदार्थ भनिन्छ भनेर दुईटा बुँदा भइहाल्यो। बस ठिक छ। अर्को जीवनाशक विषादी 2076 नियमावली 2081 जारी भएको लेख्छौँ, तिनवटा बुँदा भइहाल्यो। बस ठिक छ। त्यसपछि अर्को के गर्छौँ, त भन्नुहुन्छ भने अर्को के गर्छौँ भन्नुहोस् त, नेपालमा विषादी 1952 भित्रिएको र बाली नालीमा प्रयोग गर्ने उद्देश्यले अनि 1900 हेर्नुहोस् त 56बाट हेर्नुहोस् त बाली नालीमा प्रयोग गर्न थालेको भनेर चारवटा बुँदा परीक्षामा राख्छौँ। ठिक छ। अब सानो सबै राख्छौँ, के गर्छौँ, लक्षित जीवको आधारमा विषादी वर्गीकरण लेख्छौँ। तलबाट के गर्छौँ, लक्षित जीवको आधारमा विषादी वर्गीकरणलाई 7 भागमा वर्गीकरण गरिन्छ लेख्छौँ, 1 2 3 4 5 6 7 भनेर यसरी लेख्छौँ। ठिक छ। अनि के गर्छौँ, निष्कर्षमा के लेख्छौँ भने लक्षित जीवको आधारमा विषादीहरूलाई मुख्यतया 7 भागमा वर्गीकरण गरिन सकिन्छ। यी विषादीहरूलाई व्यवस्थित तरिकाले प्रयोग गर्दा हाम्रो वातावरण स्वास्थ्यमा चाहिँ फाइदा पुर्याउँछ। यी विषादीको तुलनामा चाहिँ जैविक विषादीहरू प्रयोगमा अलिक बढी जोड गर्न पर्छ भन्ने कुरा यस्ता कुरा चाहिँ लेखिदिन्छौँ है त। बास ठिक छ। विषालुपनाको आधारमा सोध्यो भने 5 हाल्नु पर्यो। अब कार्य प्रकृतिको आधारमा पनि परिभाषा सेम भइहाल्यो, सिधै जान्छौँ, यहाँसम्म गएर निष्कर्ष लेख्छौँ। रासायनिक संरचना पनि के गर्छौँ, सिधै के गर्छौँ, सिधै हेर्नुहोस् त, विषादी परिभाषा आइहाल्यो, चट्ट यो गरेर के गर्छौँ, यहाँसम्म गएर टुङ्गाइदिन्छौँ यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अनि यो WHO को मापदण्ड अनुसार भनेर सोध्यो भने यो जान्छौँ फेरि मजासँग चट्ट एकमा अत्यन्त खतरनाक एक्सट्रिमली हेजार्डस, यसको सङ्केत आइए हुन्छ, मौखिक रूपमा 5 mg कम दिइन्छ, छालाबाट 50 mg भन्दा कम दिइन्छ लेख्छौँ। दुईमा अति खतरनाक हाइली हेजार्डस लेख्छौँ, यसलाई चाहिँ आइबीले कोड गरिन्छ र यसलाई 5 देखि 50 मिलिग्राम मौखिकबाट, छालाबाट 50 देखि 200 दिइन्छ भनेर यही तरिका लेख्छौँ अनि निष्कर्ष लेखेर टुङ्गाइदिन्छौँ, ठिक छ। त्यसपछि अर्को हामीले के गर्छौँ, भने चट्ट अगाडि विषादी परिभाषा भइहाल्यो, विषादी लाग्दा मानव स्वास्थ्यमा देख्ने लक्षण लेख्छौँ। तलबाट के गर्छौँ, विषादी लाग्दा मानव स्वास्थ्यमा देख्ने लक्षणहरू चाहिँ निम्न अनुसार एका लेख्छौँ, मजासँग यसो लेख्छौँ र त्यसपछि समाधान उपाय पनि यहीँ राखिदिएको छु, मजासँग गरेर चाहिँ 18-20 वटा बुँदा लेख्छौँ अनि निष्कर्ष लेखेर टुङ्गाइदिन्छौँ। एउटा कुरा लेख्नुहोस् त, एउटा कुरा अन्नबाली भण्डारमा लाग्ने, अन्नबाली भण्डारमा लाग्ने, अन्नबाली भण्डारमा लाग्ने अन्नबाली भण्डारमा लाग्ने किराहरूको सूची तयार गरी, किराहरूको सूची तयार गरी, किराहरूको सूची तयार गरी, तयार गरी, तयार गरी लक्षण र के तयार गरी, तयार गरी व्यवस्थापन उपायबारे लेख्नुहोस्। व्यवस्थापनका उपायबारे लेख्नुहोस्। अब के गर्नु पर्यो, चट्ट लाएर हेर्नुहोस् त। अब के गर्नु पर्यो, मजासँग तल हेर्नुहोस् है, चट्ट अन्नबाली भण्डार गर्ने किराहरू भन्ने चट्ट गर्ने अनि के गरिदिनु पर्यो भन्नुहुन्छ भने क्या तपाईँले हेर्नुहोस् त, हेर्नुहोस् त, अनि के गरिदिनु पर्यो भन्नुहुन्छ भने तपाईँले चाहिँ मजासँग आएर सावधान उपाय हेर्नुहोस् त, बिउहरू भण्डारण गर्दा 12% भन्दा चाहिँ बढी नराख्ने लेख्छौँ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ हेर्नुहोस् त, अनि हावा हेर्नुहोस् त, हेर्नुहोस् त, हावा चाहिँ छिर्ने ठाउँमा भण्डारण गर्छौँ लेख्छौँ, 2 देखि 3-4 घाममा सुकाएर प्रयोग गर्छौँ र यस्ता यस्ता कुराहरू चाहिँ लेखेर हामी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ लेख्यो भने पुगिहाल्छ। यसरी साथीले चाहिँ समाधान गर्ने है त, ठिक छ। विषालुपनाको आधारमा सोध्यो भने के WHO को भनेर सोध्यो भने 5 जाने, विषालुपनाको आधारमा यहीँ छ त, हेर्नुहोस् त, यहीँ राखेको छ त, विषालुपनाको आधारमा झुक्किने नै होइन नि। मैले पहिला 4वटा राखिदिएको थिएँ होला तपाईँलाई पढाउँदाखेरि पहिला, र अहिले मैले तपाईँलाई थपेर चाहिँ 5वटा भनेर राखेको छु, हेर्नुहोस् त है, 5वटा भनेर राखेको छु है त, ठिक छ। ल आज यति गरौँ, बाँकी तपाईँसँग भोलि भेटौँला है। बस ठिक छ। ल।